नमस्कार दर्शकवृन्द, बिजनेस प्लस टेलिभिजनको प्रस्तुति कार्यक्रम अर्थविशेषमा स्वागत छ। म कृष्ण खनाल। दर्शकवृन्द, हामीले यो कार्यक्रम प्रदेश नम्बर 5 अन्तर्गत क्षेत्रीय प्रसारण केन्द्र नेपालगञ्जबाट प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, हामीले यो कार्यक्रममा खास गरी यस क्षेत्रका आर्थिक गतिविधिहरूलाई समेटेर तयार पार्ने गर्दछौँ। पछिल्लो समय यो सिजन हो, यो सिजन उद्योग व्यवसायीहरूको महोत्सवको सिजन पनि हो। ठाउँ ठाउँमा महोत्सवहरू लगाउने र आफ्नो व्यापार व्यवसाय प्रवर्धन गर्ने पनि सिजन हो। आज कोहलपुर क्षेत्रको आर्थिक अवस्था के छ, व्यवसायीहरूको अवस्था कस्तो छ र उद्योग सञ्चालन हुन किन सकिरहेका छैनन् भन्ने विषयमा र खास गरी यो महोत्सव जुन लाग्न गइरहेको छ, यो महोत्सवको उद्देश्य के भन्ने विषयमा पनि आज कुराकानीका निम्ति हामीसँग हुनुहुन्छ कोहलपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष चक्रबहादुर अधिकारी। उहाँसँग हामी समग्र यिनी विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ चक्रजी।
धन्यवाद कृष्णजी।
चक्रजी, यस्तो भनौँ न, कोहलपुर एउटा उदाउँदो सहर पनि हो। हुन त भनौँ न, 2042 सालतिरैबाट कोहलपुरलाई निकै राम्रो सहर बनाउने भनेर सरकार, तत्कालीन सरकारले नै एकदमै गुरु योजनाका साथ अगाडि सार्यो। तर विविध कुराहरूले गर्दा कोहलपुर कोहलपुर जस्तो हुन सकेन। जो परिकल्पना गरिएको थियो, जो कोहलपुरलाई हेरिएको थियो देशभरिबाट, त्यो खालको सहर चाहिँ हुन सकेन र बिस्तारै पछिल्लो समय केही प्रगति अथवा कोहलपुर चाहिँ केही हुन्छ कि जस्तो पनि देखिँदैछ। के छ पछिल्लो समय व्यवसायीहरूको अवस्था, त्यहाँको व्यवसायको अवस्था र उद्योगको अवस्था के छ कोहलपुरको?
एकदम राम्रो प्रश्न गर्नुभयो कृष्णजी, यसको लागि हजुरलाई धन्यवाद। अब यो कोहलपुरमा त्यति बेलाको तत्कालीन सरकारले 2042 सालमा एउटा राम्रो सहरको रूपमा कोहलपुर नगर विकास समितिको स्थापना भएको थियो। त्यसै सन्दर्भमा भन्नुपर्दा स्थापना हुँदै गर्दा 46 सालपछि प्रजातन्त्र आइसकेपछि राजनीतिक परिवर्तन भएसँगै नगर विकास समितिले जुन किसिमको एउटा गति लिनुपर्ने थियो, त्यो गति लिन सकेन। कारण के हो भने राजनीतिक हस्तक्षेप र राजनीतिक अध्यक्षहरूको त्यहाँ जानुपर्ने, उहाँ अध्यक्षज्यू नियुक्त हुने र सरकार पनि पटक पटक ढल्ने र एक एक वर्षमा अध्यक्ष परिवर्तन हुने कारणले गर्दा पनि जुन गतिमा त्यहाँको निर्माण, त्यहाँको गति लिनुपर्ने त्यो भएको थिएन। र त्यस पश्चात पनि नेपालमा द्वन्द्वको एउटा चपेटामा पर्यो देश। त्यसै क्रममा पनि केही वर्ष त्यही क्रममा फस्यो र अहिले शान्ति स्थापना भइसकेपछि कोहलपुरले एउटा कोहलपुरको विकास र सहरीकरणको एउटा फड्को मारेको स्थिति पनि छ। अहिले हेर्न सक्नुहुन्छ, त्यहाँ सबै बाटोहरू लगभग नगर विकास समितिभित्रका बाटोहरू लगभग 60% पिच भइसकेको र अरू निर्माण हुने क्रममा छन्। र अहिले भर्खरै मात्रै नगर विकास क्षेत्रभित्र पूर्ण रूपमा विद्युतीकरण गर्ने एउटा शिलान्यास पनि भइसकेको छ। त्यो ठेक्का टेन्डर प्रक्रियाबाट गएर काम सुचारू भएको परिस्थिति छ। र यसै क्रममा शान्ति स्थापना भइसकेपछि, स्थानीय सरकार, केन्द्रको सरकार स्थापना भइसकेपछि अहिले कोहलपुर क्षेत्रमा आर्थिक गतिविधि तीव्र गतिमा बढेको छ, व्यापार व्यवसाय फस्टाएको परिस्थिति छ। कृष्णजी,
तत्कालीन राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा राजा ज्ञानेन्द्रले यो अञ्चलीकरण, अञ्चलको कार्यालयहरू सबै कोहलपुर सार्ने भनेर एक खालको उर्दी नै जारी गरेको अवस्था थियो र रातोरात यहाँबाट नेपालगञ्जमा भएका त्यो अञ्चल कार्यालयहरूले सम्पर्क कार्यालयसम्म पनि खोल्न भ्याए। र अहिले के छ पछिल्लो समय, अञ्चल कार्यालय कति गएका छन्?
भन्नुपर्दा राजनीतिक रूपले कसैलाई केही आँच आउने, केही चित्त पनि दुख्न सक्छ, तर कोहलपुरको हकमा राजा ज्ञानेन्द्रले कोहलपुर एउटा पश्चिम मध्य तथा सुदूरपश्चिमको एउटा हबको रूपमा उहाँले देखेको मैले देखेँ। त्यही हबको रूपमा यो ट्रान्जिट पोइन्ट हो, यहाँबाट सबै सबै गतिविधिहरू गर्न सकिन्छ भन्ने उद्देश्यका साथ त्यो चाहिँ अञ्चल कार्यालयहरू त्यहाँ स्थापना गर्न लागेको जस्तो मलाई लाग्छ।
के छ, कतिको कार्यालयहरू चाहिँ, अञ्चलका कार्यालयहरू चाहिँ कतिको छन् कि सम्पर्क कार्यालय मात्रै हो?
केही कार्यालयहरू स्थापना भइसकेका थिए। तत्पश्चात फेरि हाम्रो चाहिँ प्रजातन्त्र पुनर्स्थापना भयो, त्यसपछि गणतन्त्र आइसकेपछि भएका केही कार्यालयहरू पनि हाम्रो कोहलपुरबाट आफ्नो स्थानमा गइसकेको परिस्थिति छ। र अहिले भन्नुपर्दा प्रदेशको राजधानी बुटोल भइसकेपछि केही क्षेत्रीय स्तरका कार्यालयहरू जस्तो ट्राफिक प्रहरी कार्यालय, पर्यटन बोर्ड जस्ता कार्यालयहरू हाम्रो कोहलपुरबाट अहिले हिँडिसकेको अवस्था छ।
भनेपछि अलिअलि भएका पनि त्यहाँबाट जाँदैछन् भन्नुपर्छ। अब कोहलपुरले खासै एउटा खालको चाहिँ निर्णायक तहमा जान सक्ने खालको आन्दोलन अथवा भनौँ न कोहलपुर त यो प्रदेश नम्बर 5 कै राजधानी पनि बन्न सक्ने ठाउँ हो, किनभने असाध्यै सेन्टर पनि पर्छ र पर्याप्त चाहिँ ठाउँ पनि छ पूर्वाधार चाहिँ तयार गर्नका निम्ति। र त्यहाँका बुद्धिजीवी, त्यहाँका चाहिँ अब राजनीतिक दलका साथीहरू, त्यहाँका चाहिँ व्यवसायी साथीहरूले खासै चाहिँ बुलन्द आवाज उठाउन सक्नु भएन, किन होला जगराजी?
यसमा एउटा राजनीतिक सरकार विपक्षीहरूको त्यो राजनीतिक स्वार्थ पनि हुनसक्छ जस्तो लाग्छ। तर हामी व्यवसायीहरूले कोहलपुर एउटा 5 नम्बर प्रदेशको हब मात्र नभएर 6 र 7 नम्बर प्रदेशको हबको रूपमा, ट्रान्जिट पोइन्टको रूपमा पनि हामीले हेर्ने गरेका छौँ। र हामीले अहिले पनि मुख्यमन्त्रीज्यूलाई पनि हामीले अस्तिको कार्यक्रम पनि स्पष्ट रूपमा पारेका छौँ। तपाईँले यहाँ भएका अफिस कार्यालयहरू सार्दै गर्दा अगर तपाईँहरूले कुनै बुटोल नभएर 20 ठाउँमा राजधानी राख्नु भएन भने हाम्रो बाँके बर्दिया र यहाँका व्यवसाय राजनीतिक दलले हामी बरु 6 नम्बर प्रदेशमा गाभिन बरु तयार छौँ, कर्णाली प्रदेशमा गाभिन तयार छौँ र उक्त गाभिनको लागि हामी कुनै पनि आन्दोलन र मूल्य चुकाउन पनि तयार छौँ भनेर स्पष्ट रूपमा हामीले हाम्रो 5 नम्बर प्रदेशका मुख्यमन्त्रीज्यूलाई हामीले जानकारी पनि गराइसकेको परिस्थिति छ।
कर्णाली प्रदेशमा। भनेपछि अनि के छ सम्भावना छ त यहाँले चाहिँ अब यदि हाम्रो भनेको भएन, बुटोल र कोहलपुरको बिचमा कतै राजधानी चाहिँ हामीले भने जस्तो चाहिँ भएन भने कर्णाली प्रदेशमा गाभिन्छौँ बाँके र बर्दिया भनिरहँदा सम्भावना कतिको छ, कतिको सम्भावना देख्नुहुन्छ यहाँले?
यसमा सम्भावना मैले देखिरहेको परिस्थिति छ। अहिले हरेक क्षेत्रका हरेक विचारका राजनीतिक राख्ने दलका नेता कार्यकर्ताहरूले स्पष्ट रूपमा हामीहरू बुटोल धेरै नै टाढा भयो, त्योभन्दा त हामीलाई कर्णाली प्रदेशमा गाभिन हामीलाई नजिक पनि छ। हाम्रो एउटा यो क्षेत्रको एउटा सेरोफेरो व्यावसायिक दृष्टिकोणले, आर्थिक दृष्टिकोणले यो चाहिँ हाम्रो जडीबुटीको नाकाको रूपमा पनि रहेको छ। हाम्रो कर्णाली र हाम्रो चाहिँ 5 नम्बर प्रदेश बाँके बर्दिया एउटा जोडिएको जिल्लाको हिसाबले पनि हामीलाई एकदमै कर्णाली प्रदेशसँग जोडिन कुनै अप्ठ्यारो परिस्थिति हुने मैले देखेको छैन।
हो, यहाँले भने जस्तो जडीबुटीसँग सम्बन्धित अथवा व्यवसायी र व्यवसायसँग सम्बन्धित त छ पक्कै पनि, किनभने त्यस क्षेत्रका मान्छेहरू यो नाका प्रयोग नगरिकन हिन्डुल चाहिँ गर्ने अथवा आवत जावत पनि गर्दैनन्। यो किनमेल गर्न पनि साबिकको मध्य र सुदूरपश्चिमाञ्चलका अधिकांश जिल्लाका चाहिँ मान्छेहरू यसै नेपालगञ्ज कोहलपुरमा चाहिँ व्यवसाय गरेर बसेका छन् र किनमेल गर्न पनि यहीँ आउँछन्, त्यो पक्कै हो। तर यत्तिको व्यवहारिक हुँदाहुँदै पनि हामी चाहिँ अहिलेसम्म बोल्न नसकेको अथवा हामीले चाहिँ यो आवाजलाई बुलन्द गर्न नसकेको, हामीले चाहिँ त्यो खालको चाहिँ नि माहौल बनाउन नसकेको चाहिँ किन होला?
यसमा अहिले हामीले कुर र पर्ख भन्ने परिस्थितिमा छौँ, हेर र पर्ख त्यो परिस्थितिमा हामीहरू छौँ। अब अहिले थायी राजधानी कहाँ हो भनेर नेपाल सरकार र प्रदेशले पनि तोकिसकेको परिस्थिति छैन। त्यति बेलासम्म हामी हेरेर बस्दैछौँ र सरकारमा बस्ने मुख्यमन्त्रीज्यू तथा सरकारका प्रधानमन्त्रीज्यूले पनि यसमा केही बुझ्नु हुनेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ र त्यो उहाँहरूले घोषणा गरे पश्चाताप यसले कस्तो खालको मोड लिने भन्ने कुरा त्यो घोषणा प्रस्ताव नै यसले निर्धारण गर्छ भन्ने मैले बुझेको छु। घोषणा हुने बित्तिकै त्यसपछि यसको रूप कस्तो हुन्छ, सकारात्मक हुन्छ या नकारात्मक हुन्छ भन्ने कुरा अब समयले बताउला।
भनेपछि अब त्यो पर्खिने कुरा भयो। अब यता लागौँ हामी कोहलपुरमा उद्योगिक व्यवसायीहरूको अवस्था के छ? जस्तो भनौँ न, अब नेपालमा अब तीन तीनवटा सरकार बनिसके, संविधान, नयाँ संविधान पनि कार्यान्वयन हुने प्रक्रियामा छ। जसरी चाहिँ यो आन्दोलन, जसरी यो चाहिँ नाकाबन्दी, थुप्रै चाहिँ यो घटना दुर्घटनालाई चाहिँ भनौँ न हेरेर अगाडि बढेको चाहिँ व्यवसायीहरूको अवस्था के छ?
यसमा साह्रै राम्रो प्रश्न गर्नुभयो। सरस्वती हेर्दा अहिले जुन शान्ति स्थापना भइसकेपछि, स्थानीय निकायको गठन भइसकेपछि उद्योगिक व्यवसायी केही मात्रामा भए पनि अहिले व्यापार व्यवसाय फस्टाएको परिस्थिति छ। र एउटा राम्रो कुरा गर्नुभयो, नाकाबन्दीको बेलामा हामी व्यवसायीहरूले धेरै दुःख कष्टहरू बेहोरेको र आफ्नो आर्थिक गतिविधि पनि एकदम खराब परिस्थिति भइसकेको परिस्थिति थियो। त्यसै सन्दर्भलाई जोडेर एउटा औद्योगिक क्षेत्र नेपालले प्रत्येक प्रदेशमा औद्योगिक क्षेत्रको अवधारणा ल्याएको थियो। त्यसै अन्तर्गत कोहलपुरको उद्योग वाणिज्य सङ्घले औद्योगिक क्षेत्र नौबस्ता, जुन अहिले त्यति बेलाको नौबस्ता अहिलेको
कोहलपुरदेखि नजिकै
नजिकै बैजनाथ गाउँपालिकामा स्थापना गर्ने भनेर त्यहाँ केही जग्गा सशस्त्र प्रहरीको अधीनमा थियो, सरकारी जग्गा, त्यसमा 338 बिघा जग्गामा हामीले देखायौँ र त्यस बेलाको परिस्थितिमा कुनै पनि उद्योग धन्दाहरू बर्डरमा राख्नुहुन्न भन्ने एउटा जनता, सरकार र सरकारी निकायलाई एउटा चाहिँ उहाँहरूको दिमागमा पसेको थियो। त्यसै अन्तर्गत यो चाहिँ अहिले जुन बैजनाथ गाउँपालिकामा खुसीको कुरो हाम्रो 338 बिघा जग्गामा डिपिआर सम्पन्न भइसकेर त्यहाँ अहिले नौबस्ता औद्योगिक क्षेत्रको कार्यालयसम्म स्थापना भइसकेको परिस्थिति छ र स्थापना हुँदै गर्दा लगभग त्यसको कुल लागत 6 अर्बको रहेछ र अहिले तत्काल कम्पाउन्डको टेन्डर प्रक्रियामा अघि बढिसकेको परिस्थिति छ र हामी उद्योगिक व्यवसायहरू साह्रै त्यस उद्योग औद्योगिक क्षेत्र बन्छ भनेर हामी साह्रै खुसी पनि भएको परिस्थिति छ।
अब यो कार्यालय पनि स्थापना भइसक्यो, 338 बिघा जग्गा जमिन पनि भनौँ न लिइसक्यो सरकारले, डिपिआर भइसक्यो भनेपछि त यो यसको काम चाहिँ अगाडि बढ्ला भन्नेमा चाहिँ के शङ्का छ र?
त्यसमा छैन। हामीलाई औद्योगिक क्षेत्र कार्यालयले नेपाल उद्योग वाणिज्य सङ्घ, कोहलपुर उद्योग वाणिज्य सङ्घको अनुरोधमा कति उद्योगहरू तपाईँहरूले एउटा आह्वान पत्र आह्वान गरेको थियो औद्योगिक क्षेत्रले, त्यसमा नेपालगञ्ज र कोहलपुरले उद्योगिक व्यवसायहरूको एउटा भेला नै हामीले राखेका थियौँ र काठमाडौँदेखिका, वीरगञ्जदेखिका, भैरवादेखिका व्यवसाय मित्रहरूले उद्योगको प्रक्रिया एउटा आवेदन हाम्रो वाणिज्य सङ्घ, नेपाल वाणिज्य सङ्घ मार्फत र स्वयं औद्योगिक क्षेत्रको कार्यालयमा पनि गएर बुझाइसकेको परिस्थिति छ र जति उद्योग बन्नुपर्ने त्योभन्दा बढी आवेदन परेको परिस्थिति छ। अब निर्माण तीव्र गतिमा लानुपर्छ भनेर हामीले पटक पटक औद्योगिक क्षेत्र र उद्योग मन्त्रीज्यूसँग हामीले पटक पटक भन्ने गरेका छौँ र यस औद्योगिक क्षेत्र समयमै सम्पन्न हुन्छ भन्नेमा पनि हामी विश्वस्त छौँ।
कस्ता कस्ता उद्योगहरू जस्तो यहाँले चाहिँ वीरगञ्जदेखि भनौँ न नेपाल यस क्षेत्रभन्दा बाहिर वीरगञ्ज, भैरवा, काठमाडौँसम्मका व्यवसायीहरूले आवेदन दिनुभएका छ भन्नुभयो, यो कस्ता कस्ता उद्योगहरू चाहिँ राख्ने कुरा भएको छ? जस्तो अब यो ठाउँमा के चिजको पोटेन्सियल त हो अथवा के चिज चाहिँ राख्दा राम्रो हुनु, यहाँको वातावरणीय हिसाबले पनि त्यो सबै कुरा हेरेर चाहिँ मिल्दाजुल्दा छन् या कस्ता छन्?
मिल्दाजुल्दा नै छ। यसमा खाद्यान्न लगायत निर्माण सामग्री बनाउने, कच्चा पदार्थहरू उत्पादन गर्ने, सबै खाले त्यसमा सबै खाले उद्योगहरू लगाउने आवेदनमा स्पष्ट उहाँहरूले आफ्नो उद्योगको नाम, लागत, त्यसमा कति रोजगारी सिर्जना हुन्छ भन्ने कुरा समेत त्यसमा उहाँहरूले आवेदनमा स्पष्ट रूपमा पारेर दिइसक्नु भएको परिस्थिति छ।
भनेपछि हामी त यस क्षेत्रमा निकै सबभन्दा बढी चाहिँ उत्पादन हुने जडीबुटी, निकै बहुमूल्य जडीबुटी पनि उत्पादन हुन्छन्, तर यहाँका बहुमूल्य जडीबुटीलाई हामीले त्यत्तिकै जस्तो टिपेर लिएर आयो त्यस्तै चाहिँ उठाएर हामीले यहाँबाट बेच्न चाहिँ हामी बाध्य छौँ, किनभने हामी कहाँ त्यसलाई त्यसको प्रशोधन गर्ने चाहिँ उद्योगहरू छैनन् हामी कहाँ, होइन? सबभन्दा ठुलो चिज चाहिँ हामीले त्यत्तिकै यहाँबाट पठाइरहेका छौँ र त्यही चिज चाहिँ प्याकिङ भएर आउँछ उताबाट, तपाईँको साह्रै महँगो भएर चाहिँ आउँछ। हामीले चाहिँ यहाँ बोरामा भरेर पठाउँछौँ, उनीहरूले उताबाट सिसीमा भरेर पठाउँछन्। भनेपछि त्यस्ता खालका कुराहरूलाई पनि अलिकति ध्यान दिन जरुरी चाहिँ ठान्नुहुन्न यहाँले?
एकदमै। यसमा त्यो कार्यालय स्थापना हुँदै हुँदै गर्दा स्पष्ट रूपमा हामीले आफ्नो मागै राखेको थियौँ। हाम्रो बहुमूल्य जडीबुटीहरूको एउटा प्रशोधन केन्द्र पनि यो औद्योगिक क्षेत्रमा हुनुपर्छ। हामीले जुन हाम्रो देशमा बहुमूल्य जडीबुटीहरू नुनको भाउमा जाने, सुनको भाउमा किन्ने प्रवृत्ति छ, यसलाई अन्त्य गर्नुपर्छ। र यो जुन नौबस्ता औद्योगिक क्षेत्र भनेको एउटा केन्द्र हबको रूपमा जस्तो माथि पहाडदेखि हाम्रो डोल्पा मुगुमा हुने अत्यन्त बहुमूल्य जडीबुटीहरू यही बाटो भएर जाने गरेको छ। त्यसलाई यही औद्योगिक क्षेत्रमा एउटा प्रशोधन केन्द्र स्थापना गर्नुपर्छ र केही व्यवसायहरूले त्यसमा चासो पनि दिनुभएको छ र त्यो प्रशोधन केन्द्र बन्ने मैले निश्चित पनि देखेको छु, किन यो ट्रान्जिट पोइन्टको रूपमा रहेको र यो क्षेत्र एकदम उपयुक्त र यहाँबाट प्रशोधन गरेर त्यसलाई विभिन्न ठाउँमा, देशहरूमा र भारतमै पठाउन पनि सजिलो हुने मैले देखेको छु र यो जडीबुटीको प्रशोधन केन्द्र बन्छ भन्नेमा म विश्वस्त पनि छु। कृष्णजी,
अझै यो पश्चिम क्षेत्रमा त जडीबुटीको त छँदैछ कि जडीबुटीको त यो एकदमै हबै हो।
अझ भएन भनेर अर्ग्यानिक स्याउहरू जस्तो तपाईँको जुम्लामा चाहिँ अर्ग्यानिक स्याउको हाम्रो देशभरिमै जुम्ला मात्र यस्तो जिल्ला हो जो अर्ग्यानिक स्याउ उत्पादन हुन्छ। त्यस्तै गरी अन्य जिल्लाका चाहिँ उत्पादनहरू पनि जस्तो जाजरकोटमा चाहिँ काइनेटिक पत्थर, जुन पत्थर असाध्यै महँगो मा बिक्छ, त्यसलाई चाहिँ मेसिनले काटकुट पारेर राजस्थानमा चाहिँ लगेर काटकुट पारिसकेपछि साह्रै महँगो चाहिँ बिक्छ। ती चाहिँ अवैध रूपमा यहाँबाट चोरी निकासी हुने पनि गरेका छन्, किनभने त्यसको वैधानिकता पनि छैन र त्यसको चाहिँ उद्योग पनि छैन, त्यसलाई रिफाइन्ड गरेर बेच्ने पनि त्यो प्रवृत्ति नभएर पनि होला जहाँसम्म, किनभने विभिन्न सञ्चार माध्यममा चाहिँ आइसकेका कुरा हो। त्यसले गर्दाखेरि मैले यहाँलाई चाहिँ जानकारी गराएँ, अवैध रूपमा चोरी पेठारी हुन्छ भन्ने पनि बाहिर चाहिँ सञ्चार माध्यममा आइरहेका कुराहरू छन्। यस्ता कुराहरूलाई चाहिँ हामीले रोक्न सक्यौँ। यिनी त खालि एउटा चाहिँ उदाहरणीय कुरा मात्रै हुन्, बाँकी यहाँ त कति छन् कति छन्। जस्तो खयरका जुस निकालेर यहाँबाट बेचिन्छ, जुस मात्रै बेचिन्छ, त्यसलाई चाहिँ प्रशोधन गरेर चाहिँ बेच्न सक्ने पनि उद्योग चाहिँ हामी कहाँ चाहिँ लगाउन सक्ने कि नसक्ने। त्यस्तै गरी अन्य चिजहरूका पनि छन्, धेरै कुराहरूका चाहिँ चुनढुङ्गाका कुराहरू भएदेखि लिएर धेरै कुराहरू छन्। यस्ता सम्भावना हुँदाहुँदै हामी किन पछि परेका छौँ?
यसमा स्पष्ट रूपमा भन्नुपर्दा नेपाल सरकारको स्पष्ट नीति नहुनु, यसमा जुन उत्खनन गर्ने वैधानिकता कानुन स्पष्ट रूपमा नेपाल सरकारले दिनु पर्यो। नेपाल सरकारले गर्न नसके निजी क्षेत्रलाई स्पष्ट रूपमा दिनुपर्छ। म भ्रमणको क्रममा चीनमा गएको थिएँ, त्यहाँ यो तपाईँले भने जस्तै जाजरकोटमा भएको जुन पत्थर, त्यस्तै पत्थरको मात्रै एउटा उद्योग रहेछ। त्यो पत्थर ल्याउँदा ढुङ्गा, बिक्दा हिरा भएर बिक्दो रहेछ। त्यो निजी क्षेत्रलाई दिनु पर्यो, नेपाल सरकारले यसपल्ट कानुन बनाउनु पर्यो, झन्झटिलो प्रक्रिया हुनु भएन र खुला अर्थतन्त्रको नीति अन्तर्गत त्यो नेपाल सरकारले कानुन बनाएर दियो भने यस्ता कैयौँ उत्खनन गर्नुपर्ने खानीहरू निजी क्षेत्रले त्यसलाई ल्याएर अर्थतन्त्रको रूपमा मजबुत, देशको अर्थतन्त्र मजबुत गराउनमा निजी क्षेत्र त्यसमा तयार रहन्छ। तर पनि कानुन स्पष्ट अझसम्म यस विषयमा मैले सुनेको पनि छैन। यस्तो भित्र रहेका प्राकृतिकको गर्भमा रहेका यस्ता खानीहरूलाई नेपाल सरकारले खोल्नुपर्छ, स्पष्ट कानुन बनाउनुपर्छ भन्ने हामीले बुझेका छौँ। योमा चाहिँ नेपाल सरकारको ध्यान जाओस् भन्दै मैले यही बिजनेस टेलिभिजनबाट पनि मैले नेपाल सरकारका मन्त्रीज्यूहरूलाई मैले अनुरोध पनि गर्न चाहन्छु।
हाम्रो देश यस्तो देश हो, हेर्नुहोस् न, कर्णाली नदीमा सुन बगिरहेको छ, त्यहाँका राजी जातिहरूले सुन चाल्छन्, सुन निकालेर बेच्छन्। त्यो सुन तपाईँको 99% चाहिँ सुन निस्किँदो रहेछ। यही राप्ती नदीमा सुन बगिरहेछ, यही राप्ती नदीमा चाहिँ तपाईँको सुन चालेर बेचिरहेछन् मान्छेले। तर हामीले त्यो बालुवासँग सँगै बगेको सुनलाई पनि हामीले चाहिँ समाउन सकिरहेका छैनौँ, हामीले राख्न सकिरहेका छैनौँ। किन होला?
यो त मैले भनिसकेँ नि कृष्णजी।
होइन, यहाँ होइन, जस्तो यहाँले सबै कुरा राज्यलाई मात्रै चाहिँ दोष दिएर भएन नि। यहाँ यस्तो छ, यहाँ सुन चाहिँ पाइराखेको छ, यहाँ सुन बगिराखेको छ, यसलाई रोक्न पर्यो भन्ने आवाज चाहिँ यहाँहरूले उठाउनु।
यसमा त स्पष्ट के छ भने नेपाल सरकारले स्पष्ट नीति बनाउनु पर्ने, त्यो खानी कहाँ छ उत्खनन नेपाल सरकारले गर्नु पर्यो, भएन भने निजी क्षेत्रलाई पनि त्यो उत्खनन गरेर दिनु पर्यो। त्यो दिइसकेपछि अन्य जसरी अहिले जसले पनि त्यो चाहिँ सुन चाल्ने राप्ती नदीमा भनौँ या कर्णाली नदीमा, त्यो एउटा जाति नै छ, राजी जाति भन्नेले नै त्यो सुन निकाल्ने र बेच्ने गरेको हामीले देखेकै छौँ।
राजी भन्नु।
न त्यो रोक्न नेपाल सरकार तयार छ, न त्यो खानी कहाँ छ त्यो उत्खनन गर्नुपर्छ भने नेपाल सरकार तयार छ। यसमा हामीले त नेपाल सरकारलाई नै भनेका छौँ, खानी लुकेर रहेका खानीहरू नेपाल सरकारले पहिचान गर्नुपर्यो, त्यसलाई उत्खनन गर्नुपर्यो, त्यसलाई उत्पादनमुखी बनाउनु पर्यो। भएन भने पनि अब जुन किसिमले यो खानी उत्खनन भएर जुन एउटा जातिले अहिले आर्थिक उपार्जन गरिरहेको परिस्थिति छ, त्यसमा त सरकारले अब रोक्ने या नरोक्ने भन्ने कुरा उहाँहरूमा स्पष्ट हुनुपर्छ।
अब यस्ता खालका उद्योगहरू पक्कै पनि यहाँ स्थापना हुन्छन् भन्नेमा यहाँ ढुक्क हुनुहुन्छ?
मलाई लाग्छ अझ यति छिटो होला जस्तो मलाई लागेको छैन। एउटा खानी उत्खनन सम्बन्धी एउटा कानुन बनाएर सरकारले एउटा स्पष्ट नीति बनाएर जानुपर्छ, अनि मात्र यो रोकिन्छ।
होइन, प्रष्ट छ, यसमा कुनै कहीँ लुकाउनु पर्ने कुरै छैन। जस्तो दैलेखमा तपाईँको 24 घन्टा आगो बल्या बलै छ, त केही न केही त्यो त अब होइन इन्धनै हो, इन्धन नभइकन त बल्ने थिएन, त बल्या बलै छ, पानीभित्र पनि बल्छ, तपाईँको भित्तामा पनि बल्छ, जहाँनिर आगो लगाइदिनुहोस् त्यहाँनिर चाहिँ आगो बलिरहेको छ। तर त्यसलाई हामीले चाहिँ अब उत्खनन गर्न पनि सकिरहेका छैनौँ, त्यसलाई भण्डारण गर्न पनि सकिरहेका छैनौँ, त्यसलाई त्यत्तिकै हामीले बग्न दिइरहेछौँ। सुन त्यत्तिकै बगिरहेछ, त्यस्ता तिनी बहुमूल्य पत्थरहरू हामी कहाँ त्यत्तिकै गइरहेछन्। तपाईँको जडीबुटी असाध्यै बहुमूल्य जडीबुटी जो 40-40 लाख लाख रुपियाँ चाहिँ किलो पर्छ, कहिलेकाहीँ चाहिँ त्यति पनि त्यति महँगो पनि हुँदो रहेछ। त्यस्ता जडीबुटी नै हामीले चाहिँ बोरामा बोरामा भरेर पठाइरहेको हुन्छौँ। भनेपछि यत्रो सम्भावना छ यो ठाउँमा। अब 338 बिघा जमिनमा सरकारले चाहिँ नि बनाउँदैछ, यसलाई चाहिँ निकै भनौँ न अब तदारुकताका साथ तपाईँहरू लागेर त्यसपछि यसलाई सम्पन्न गरेर यस्ता खालका चाहिँ उद्योगहरू पनि स्थापना गर्नुपर्छ भन्नेमा चाहिँ कतिको यहाँहरू लाग्नु भएको छ?
एकदमै एकदमै लागेका छौँ हामी त। मैले स्पष्ट अघि नै भनिसकेँ, यो क्षेत्रको हाम्रो हिमाली जिल्लाको प्रमुख आय स्रोतको रूपमा रहेको जडीबुटीको प्रशोधन बाँकेको नौबस्ता औद्योगिक क्षेत्रमा एउटा प्रशोधन केन्द्र नेपाल सरकार या निजी क्षेत्रले, सरकारले मात्रै सकेन भने निजी क्षेत्रलाई जिम्मा दियो भने त्यो प्रशोधन केन्द्र स्थापना गरेर जति पनि हाम्रो बहुमूल्य जडीबुटीको प्रशोधन गरेर मात्रै बिक्री वितरण गर्यो भने हाम्रो नुनको भाउलाई सुनमा ल्याउन सकिन्छ। सबै व्यवसायको पनि आर्थिक उपार्जन हुने, नेपाल सरकारको पनि राज्य कोष बढ्ने यस्तो खालको उद्योग हुनुपर्छ भनेर स्पष्ट रूपमा उद्योग मन्त्रीज्यू आउँदा हामीले त्यो पनि स्पष्ट कोहलपुर उद्योग वाणिज्य सङ्घले माग गरेको परिस्थिति छ।
हाम्रो देशमा दैनिक जसो युवाहरू बाहिरिरहेका छन्, भनौँ न अब रोजगारी सिर्जना छैन, रोजगारी नपाएरै बाहिरिरहेका छन्। यसो चाडपर्व मनाउन आउँछन्, यही जमुना नाकामा गएर हेर्ने हो भने हरिभरियाग लाग्छ, एउटा गाउँका गाउँ खाली भएका छन्। दुधी बालक च्यापेर पनि उनीहरू चाहिँ नि गएर कमाउन बाध्य छन्, होइन, भारतमा होस् अथवा अन्य अन्य देशमा किन नहोस्।
एकदमै।
त्यस्तो युवा शक्ति चाहिँ खेर गइरहेको छ। अनि हाम्रो देशमा जुन भनौँ न भएका छन् तिनी खनिजहरू पनि खेर गइरहेका छन्। यो कहिलेसम्म चल्ने होला?
म त साह्रै एकमाना सरकार बन्दा म एकदम साह्रै खुसी थिएँ, अब देशमा केही न केही परिवर्तन हुन्छ, बहुमतको सरकार। तर स्पष्ट हेर्नुपर्दा अहिले नेपाल सरकारको एउटा ऊर्जामा स्पष्ट लगानी गर्ने पनि मैले देखेको छैन र करको मात्रै दायरा बढाउने, दायरा फरक नगरे करको मात्रै दर बढाउने र अहिले भन्नुपर्दा स्थानीय स्तरमा पनि एउटा सानो गरिब किसान पनि कर वृद्धि भयो, मालपोत वृद्धि भयो भनेर खुसी छैन। र मैले म उद्योग वाणिज्य महासङ्घको टिममा एउटा वैदेशिक भ्रमणमा म जाने एउटा मौका पर्यो कोहलपुर उद्योग वाणिज्यको हैसियतको अध्यक्षको हैसियतले। त्यस क्रममा मैले 7वटा देश जति मैले भ्रमण गरेँ। त्यहाँबाट मैले एउटा नेपालले अब के गर्नुपर्छ भनेर एउटा तिनवटा चिज गर्नुपर्छ भने मैले एउटा मानसिकता बोकेर आएको थिएँ। त हामीले त सुझाव दिने हो, गर्ने त सरकारले नै हो। अब नेपाल सरकारले ऊर्जामा जहिलेसम्म विकास गर्दैन, मैले त्यस स्पष्ट के भनेको छु भने 5 वर्षको बजेट नेपाल सरकारले अन्य गतिविधि नगरोस् नेपालमा, हामी बरु हिलोमा हिँड्न तयार छौँ, पहिला ऊर्जाको विकास गरोस् नेपाल सरकारले, प्रशस्त मात्रामा बिजुली निकालोस्, आत्मनिर्भर बनोस्। त्यसपछि प्रशस्त बिजुली भएपछि 50% बिजुलीको दाम घटाओस्, त्यसको खपत त नेपालमै हुन्छ नि। गरिब जनतालाई 400-500 बराबरको रकम तिर्ने विद्युतको पैसा आउनेलाई छुट गरोस्, छोटो दूरीमा
हिँड्ने सवारी साधन
हिँड्ने सवारी साधन चलाओस् र त्यसपछि औद्योगिक क्रान्ति गरोस्। उद्योग त्यसरी लाग्छ। हामी बत्ती माग्न गयो भने बत्ती पाउँदैन, त्यो परिस्थिति अहिले नेपालमा छ। उद्योगको परिकल्पना गर्छौँ हामी, बत्ती माग्न गयो भने 15 लाखको एउटा चाहिँ ट्रान्सफर्मर लगाउनुहोस्, त्यो लगाउनुहोस्, हाम्रो केही पुँजी त त्यसैमा खर्च हुन्छ। र जब ऊर्जा सस्तो भइसकेपछि बहुराष्ट्रिय कम्पनीहरू लाग्छन्, उद्योग धन्दाको विकास हुन्छ। त्यसपछि बाटोतिर लागो सरकार, 6 लाइनको 8 लाइनको बाटो मेची टु महाकाली बनाऊ, यहाँ रेल चलाउनु परेको छैन हामीलाई। 8 घन्टामा हामी मेची टु महाकाली आफ्नो गाडीमा पुग्छौँ। पहाडको बाटो सब खनेर बर्बाद भएको छ, सुरुङ सिस्टमको बाटो बनाओस्। त्यसपछि कृषिमा लगानी गरोस्, वास्तविक कृषकलाई समेटेर कृषिमा छुट दियोस्, दान दियोस्, उपदान दियोस्, त्यो किसिमले जाओस् भन्ने मैले सोचेको छु। र अहिले हेरौँ, 1.5 वर्ष जति सरकार बनेको 1.5 वर्ष भइसक्यो, अब ऊर्जामा आत्मनिर्भर कहिले हुने हो अझै स्पष्ट भएको छैन। जहिलेसम्म ऊर्जाको विकास हुँदैन। मैले हेरेँ एउटा विदेशको सहरमा बल्ने बत्ती नेपाल अधिराज्यभरि बल्दो रहेनछ। मैले त्यहाँ बुझ्दा ऊर्जा भनेको प्रमुख विकासको मूल पूर्वाधार हो।
र यसमा हामी सधैँ दाता अर्काको हात थाप्ने प्रवृत्तिबाट अन्त गर्नुपर्छ। 5 वर्ष हामी हिलोमा हिँड्न तयार छौँ। नेपाल सरकारको यसबाट ध्यान जाओस्, ऊर्जामा लगानी गरोस्, ऊर्जामा आत्मनिर्भर बनोस्, त्यसपछि उद्योग धन्दा आफै लाग्छ, त्यसपछि रोजगार सिर्जना आफै हुन्छ, हाम्रो श्रम विदेशमा बेच्न पर्दैन, यहीँको उद्योग धन्दामा हामीहरू रोजगार पाउँछौँ भन्ने मैले चाहिँ यस्तो एउटा अनुमान र मैले अनुभूति पनि गरेँ। यो एउटा मैले नेपाल सरकारलाई र नेपाल सरकार मन्त्री भेट हुँदा पनि यो कुरा गरेका छौँ। यो कनिका छर्ने किसिमको बजेट नबनाऊ, एउटा कुरामा हामी आत्मनिर्भर हुँदै जाउँ। पहिला ऊर्जामा आत्मनिर्भर बनाउँ, त्यसपछि बाटोघाटोमा बनाउँ, त्यसपछि हामी कृषिमा लगानी गरौँ। देश हाम्रो 15 वर्षमा समृद्ध हुन्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु।
दर्शकवृन्द, कार्यक्रम जारी छ। एकैछिनको विश्रामपछि हामी पुनः जोडिनेछौँ, हामीसँगै रहनुहोला। कार्यक्रममा पुनः स्वागत छ। स्वागत छ चक्रजी।
धन्यवाद।
चक्रजी, अब यहाँ धेरै कुराहरू चाहिँ हुँदाहुँदै पनि हामीसँग चाहिँ थुप्रै कुराहरू चाहिँ हुँदाहुँदै नै कस्तुरीले आफ्नो बिना को सुगन्ध खोजे जस्तै बिना कहाँ छ भन्ने थाहा नपाए जस्तै भइरहेको चाहिँ अनुभूति कता कता भइरहेको छ। जस्तो यहाँले ऊर्जाको कुरा गर्नुभयो होइन, ऊर्जाको कुरा गर्दा तपाईँको कर्णाली नदी नै यस्तो नदी रहेछ जो देशमै सबभन्दा बढी यसरी घुमेको नदी। अब माथिल्लोबाट तल्लोमा चाहिँ पानी खनाइदिने भने त बिजुली निस्किहाल्यो, त्यो एक ठाउँ मात्रै होइन, धेरै ठाउँ निस्किन सक्ने सम्भावना रहेछ त्यहाँ। अनि अब एउटा चाहिँ त्यो अप्पर कर्णाली भन्ने चाहिँ होल्ड गरेर राखेको छ, होल्ड गरेको रहेछ अहिलेसम्म। भनौँ न त्यहाँ चाहिँ एउटा कार्यालय बनाएको छ, कहिले कसैले चाहिँ अब त्यो कार्यालय भत्काइदिन्छ, कसैले के गर्छ, त्यसपछि गएर चलिरहेछ भन्ने भएको छ। अलिअलि चाहिँ अब 30 मिटर जतिको चाहिँ सुरुङ खनेर चाहिँ यसो टेस्ट गर्ने भनेर राखेको छ, त्यत्तिकै केटाकेटी खेले जस्तो भएको छ। के भन्नुहुन्छ यसमा? तपाईँहरू त युवा व्यवसायी पनि हो होइन, तपाईँहरूको क्षेत्रमा पर्छ यो। साह्रै साह्रै राम्रो कार्यक्रम हो, योभन्दा राम्रो कार्यक्रम सायद मलाई लाग्छ यति उत्कृष्ट चाहिँ बिजुली निस्किने ठाउँ नेपालभरि कहीँ पनि छैन।
अब मैले स्पष्ट रूपमा भने कर्णाली नदीमा धेरै ठाउँमा बत्ती निक्लिन्छ, एउटै नदीमा धेरै बत्ती निक्लिने मध्येको नदी कर्णाली नदी हो। यसमा मैले स्पष्ट भनिहालेँ नि, नेपाल सरकारले सधैँ अर्काको भर पर्ने, दाता खोज्ने, अर्कालाई दिने, किन दिनु पर्यो? हामी व्यवसायीहरू र जनताले ऊर्जामा लगानी गर्न तत्पर छौँ, तर हाम्रो लगानी फिर्ता हुन सक्छ भन्ने वातावरण नेपाल सरकारले ग्यारेन्टी हुनु पर्यो, विश्वास दिलाउन सक्नु पर्यो र नेपाल सरकारले त्यसमा हात हालोस्। कसैलाई ठेक्का दिएर झोलामा त्यो चाहिँ लाइसेन्स दिएर राख्ने प्रवृत्तिको अन्त हुनुपर्छ। र नेपाल सरकारले जसरी यो चाहिँ अहिले हाम्रो यो नहर बन्दैछ सिक्टा आफ्नै लगानीमा, त्यसै गरेर एउटा ठुलो यो अप्पर कर्णाली नेपाल सरकारले गर्दा केही फरक पर्दैन।
यति सजिलो रहेछ। जस्तो भनौँ न, यही भेरी बबई डाइभर्सन हेरियो होइन, अब उसले चाहिँ नि आफ्नो समय अगावै उसले सक्ने भयो। तपाईँको टनल मेसिन लिएर आएर नेपालमै पहिलो हो त्यो, अझ साउथ एसियामै पहिलो भन्छन् है, नेपालमै पहिलो हो। त्यस्तो मेसिन लिएर आएर उसले मजाले दैनिक चाहिँ दिनरात लगाएर चाहिँ खनिरहेछ, सुरुङ बनाइरहेछ, त्यस्तो गजबको चाहिँ सुरुङ बन्दो रहेछ। भनेपछि हामी आफ्नै लगानीमा अझ भन्छन् है, अब हामी त त्यति विषय विज्ञ छैनौँ, नेपालकै सबभन्दा सस्तो प्रोजेक्ट पनि हो अरे अप्पर कर्णालीको।
एकदमै
जस्तो माथिल्लो पानी सुरुङ खनेर होइन, 30 किलोमिटर जति चाहिँ सुरुङ खनेर तल्लोमा ल्याएर चाहिँ एकदम सजिलो, त्यति पनि हामी चाहिँ गर्न सक्दैनौँ।
खसाल्ने एकदम।
भनेपछि तपाईँहरूबाट चाहिँ कतै आवाजमा कमी भएको त होइन?
एकदम। यसमा त हामी कार्यक्रमहरूमा मन्त्रीज्यूसँग, उद्योग मन्त्रीसँग पनि हाम्रो भेटघाट रहन्छ। हामीले स्पष्ट तपाईँहरू यसरी गर्नुहोस् भने हामी सुझाव दिन्छौँ, तर गर्ने त उहाँहरूले हो नि, स्पष्ट नीति त उहाँहरूले ल्याउनु पऱ्यो नि। उहाँहरू सधैँ त्यो पैसाको मात्रै कुरा गर्नुहुन्छ। हामीले स्पष्ट उहाँहरूलाई भनिसक्यौँ, पैसा नेपालमा कमी छैन, तपाईँ सिस्टम कमी छ, तपाईँहरूमा आत्मविश्वास हुनु पर्यो, गर्छौँ भनेर लाग्नुहोस्। जनताले नै सेयर हाल्न तयार छ, हाम्रो पैसा फिर्ता हुन्छ भनेर विश्वास तपाईँहरूले दिलाउनुहोस्। पैसा अन्त खोज्न जानु पर्दैन। नेपालका उद्योगपति, व्यवसायी, जनताले पनि हाल्छ र जुन यो कनिका छर्ने प्रवृत्तिको चाहिँ तपाईँहरू बजेट बनाउनुहुन्छ, यो नगर्नुहोस्। तपाईँहरूले अब ऊर्जामा लगानी गर्नुहोस्। अपर कर्णाली जस्तो बहुप्रतीक्षित त्यो मात्रै बन्यो भने नेपालमा पुरा बत्ती पुगेर अझ विदेशमा पनि बेच्न पुग्छ र कैयौँ ठाउँमा त्यहाँ बत्ती निक्लिन्छ। एउटै नदीमा धेरै ठाउँमा बत्ती निक्लिने, एउटै त्यो कर्णाली नदीको मात्रै बत्ती भयो भने हामीले पुरा नेपाललाई उज्यालो बनाएर यहाँ उद्योग धन्दा फस्टाएर इलेक्ट्रिक ट्रेन चलाएर छोटो रुटमा हामीले इलेक्ट्रिक बस चलाएर यहाँ नेपाल भारतबाट आयात गर्ने जुन किसिमको ग्यास छ नि, यसलाई प्रतिस्थापन पनि हामीले गर्न सकिन्छ। र यो चाहिँ स्पष्ट अब थायी सरकार बनिसकेपछि स्पष्ट उहाँहरूले ऊर्जामा लगानी गर्नुपर्छ भन्ने मैले अनुरोध पनि गर्न चाहन्छु उहाँहरूलाई।
भनेपछि साह्रै राम्रो कुरा गर्नुभयो यहाँले, होइन? अब यो नेपाल सरकारले चाहिँ खोलिदियोस्, हामी लगानी लगाउन तयार छौँ पनि भन्नुभयो, ग्यारेन्टी चाहिँ हुनु पऱ्यो भन्ने कुरा गर्नुभयो, साह्रै राम्रो कुरा गर्नुभयो। हो, अब हामीले यो जस्तो अब लगत्तै यो महोत्सवहरू एउटा प्रचलन पनि हो, उद्योग वाणिज्य सङ्घले महोत्सवहरू लगाउने गरेको पनि छ। यो महोत्सव कस्तो यो चाहिँ नि भनौँ न, यसबाट चाहिँ हुने फाइदा अथवा यसबाट चाहिँ के रिफ्रेसमेन्ट मात्रै हो कि यसबाट चाहिँ केही फाइदा पनि हुन्छ?
यसमा साह्रै राम्रो प्रश्न गर्नुभयो। अब हामी कोहलपुर उद्योग वाणिज्य सङ्घ पाँचौँ महोत्सवको तयारीमा छ र यसले फाइदा गर्छ, स्थानीय उद्योग व्यापारहरूको प्रवर्धन गर्छ कृष्णजी, र स्थानीय रूपमा लुकेर रहेका कला संस्कृति कलाकारहरू पनि यसले स्थानीय रूपमा उत्पादन गर्छ। ती उत्पादित कला संस्कृतिलाई राष्ट्रिय रूपमा पनि पहिचानको रूपमा देखिसक्नु भएको छ। र हामीले अब लगाउने महोत्सव स्थानीय उद्योग र व्यावसायिक प्रवर्धन त छँदैछ, त्यसैमा हामीले एउटा फुड फेस्टिभल पनि भनेर स्पेसल जोडेका छौँ। र यो कोहलपुरमा लाग्ने मेला महोत्सवमा थारू संस्कृति, योभन्दा अगाडिको महोत्सवमा हजुरले देख्नुभएको थियो, एउटा थारू कला संस्कृति नै हामीले स्पष्ट अलग्गै रूपमा उहाँहरूको कला, पहिरन, उहाँहरूले प्रयोग गर्ने साधन, उहाँहरूको संस्कृति पूर्ण रूपमा हामीले देखाएका पनि थियौँ। र अहिले लगाउने महोत्सवमा अझ विस्तृत रूपमा लाने तर्खरमा छौँ। र हामीले यहाँ हाम्रो बाँके बर्दियामा रहेका उद्योगहरूको नाम अगाडि बढाउन, उहाँहरूलाई प्रवर्धन गर्ने कुरामा यही मेला महोत्सवले मूल रूपमा सबैलाई आबद्ध पनि गराउँछ र उहाँहरूको जुन उत्पादित वस्तुहरू सबै अवलोकनकर्ताहरूले अवलोकन गर्ने, उत्पादित वस्तु किन्न पाउने, सर्वसुलभ दाममा लिन पाउने व्यवस्था पनि हामी यो मेला महोत्सवमा गरेका हुन्छौँ।
यो थारू कल्चरलाई मात्रै अलिक बढी फोकस गरिएको छ, किनभने अब हुन त अब त्यो तपाईँहरूको आफ्नो चाहिँ कुरा होला, किनभने प्रतिशतको आधारमा पनि गर्नुभएको होला। यहाँ अन्य जात जाति पनि छन्, जस्तो यहाँको अवधि जातिहरू पनि छ, यहाँको अवध परिवारको मान्छेहरू पनि छन्। त्यसपछि गएर यहाँ तपाईँको राराबाट चाहिँ नि बसाइ सराएर पुरै बसाइ नै सरेर जो निकुञ्ज भयो त्यतिखेर राष्ट्रिय निकुञ्ज हुँदाखेरि पुरै बस्ती नै त्यहाँबाट सारिएको पनि छ, राराली बस्ती पनि भन्छन्। त्यस्तो समुदायहरू पनि यहाँ छन्। यहाँ चाहिँ साबिकको मध्यपश्चिमका चाहिँ अधिकांश ठाउँका मान्छेहरू आएर चाहिँ बसोबास गर्ने थलो पनि हो, होइन? यहाँको चाहिँ टिपिकल कल्चर सो गर्ने पनि छन् यहाँ समुदायहरू, जस्तो टप्पा नाच भए, त्यसपछि गएर मयुर नाच भए, त्यस्ता त्यस्ता नाचहरू अथवा त्यस्ता त्यस्ता कल्चरहरू भएका पनि छन्। तिनीहरूलाई पनि हामीले चाहिँ प्रवर्धन चाहिँ गर्न किन छुटाएका छौँ?
होइन, छुटाएको छैन। यसमा हामीले स्पष्ट रूपमा भनिहालेँ नि, हाम्रो बाँके र बर्दियामा बढीभन्दा बढी थारू समुदायको बस्ती रहेको र अहिले कोहलपुर क्षेत्रभित्र सबै क्षेत्रको बसोबास पनि रहँदै आएको छ। हामीले मेला सुरु गर्दै झाँकी र्यालीमा जति हाम्रो क्षेत्रभित्र रहनुभएका जनजातिहरूको कल्चर संस्कृति छ, उहाँ हामीले स्पष्ट रूपमा उहाँहरूलाई त्यो झाँकी र्यालीमा निमन्त्रणा गरेर उहाँहरूको कल्चर हामीले स्पष्ट रूपमा देख्न पाउँछौँ। र हामीले गाउँमा बसेर भित्र बसेका आफ्ना जुन कला छ, संस्कृति छ, त्यो हामीले मेलामा महोत्सवमा स्पष्ट रूपमा मञ्चमा पनि हामीले मञ्च दिने व्यवस्था पनि मिलाएका छौँ।
होइन, जस्तो मैले यहाँनिर जोड्न खोजेँ, जस्तो थारू कल्चरमा चाहिँ थारू परिकारहरू चाहिँ पाक्छ भने यो जस्तो कर्णाली अञ्चलबाट जुन बस्ती नै सरेर आएका मान्छेहरूको पनि त एउटा चाहिँ कल्चर छ नि। त्यहाँको चाहिँ त्यो फापरको रोटी लगर भन्ने चाहिँ भन्छन् जसलाई, असाध्यै तितो हुन्छ, त्यो निपत्ता भन्दा पनि तितो हुन्छ, तर त्यो निकै औषधिको रूपमा पनि काम गर्छ। त्यहाँको मान्छेले त्यो चोतोको अचार र लगरको रोटी खाने चाहिँ प्रचलन हुन्छ त्यहाँ। त्यस्ता परिकारहरू अथवा मार्सी चामलको भात खाने, जुम्लामा चाहिँ कालो मार्सी हिमालमा फल्ने चाहिँ धान पनि हो होइन। अनि त्यो कालो मार्सीको भात र त्यहाँको चाहिँ लोकल माछाको चाहिँ झोलको चाहिँ छुट्टै महत्त्व पनि छ। त्यहाँका चाहिँ त्यो तिलाका चाहिँ असला माछादेखि लिएर ती कुराहरू चाहिँ पनि किन समेट्न सकिएको छैन?
न एकदम यसपटकको महोत्सवमा हामीले समेट्ने स्पष्ट पारिसक्यो नि। अहिलेको महोत्सव कोहलपुर औद्योगिक व्यापार मेला तथा फुड फेस्टिभल, त्यसमा फुड फेस्टिभलमा यी सबै कुराहरू समेटिएको हुन्छ। यी सबै तपाईँहरूले जुन सोच्नुभएछ, कल्पना गरेको कुराहरू त्यहाँ तपाईँले फुड फेस्टिभलमा पाउनुहुन्छ। सबै क्षेत्रको थारू, गुरुङ, मगर, हाम्रो जुम्लाबाट आएका जुन रारा बस्तीबाट आउनुभएको उहाँहरूको परिकार र सबै किसिमको परिकार अब यो फुड फेस्टिभलमा हजुरले देख्न पनि पाउनुहुन्छ र तपाईँले ग्रहण पनि गर्न पाउनुहुन्छ। र अहिलेको महोत्सव औद्योगिक र व्यवसाय प्रवर्धन त छँदैछ, त्यसमा फुड फेस्टिभल पनि हामीले जोडेर फुड फेस्टिभलको परिकार, हाम्रो नेपालभित्र पाइने विभिन्न जातिहरूले खाने रहनसहनदेखिको सम्पूर्ण चिजहरू तपाईँले यस अब लाग्ने महोत्सवमा देख्न पाउनुहुन्छ। मैले दर्शकवृन्दहरूलाई स्पष्ट भने, त्यो अब कोहलपुरले लगाउने जुन महोत्सव छ, फुड फेस्टिभल छ, त्यसमा सम्पूर्ण दर्शकहरू त्यहाँ आएर हेरिदिन र खाइदिन पनि मैले अनुरोध गर्न चाहन्छु।
माघको कति गतेबाट चाहिँ भन्नुभयो यहाँले?
माघ 14बाट 27सम्म।
माघ 14 गतेबाट भन्नुभयो भनेपछि एकदमै ठिक्क समय पनि हो यो। मान्छेले खेती भित्राइसके, अब गहुँ छर्ने पनि लगभग लगभग चाहिँ तयारी भइसकेको छ। केही समयभित्र माघको सम्म चाहिँ छरिसकेका पनि हुन्छन् र लगभग लगभग काम पनि सकिएको अवस्था हो, किसानहरूको चाहिँ काम पनि सकिएको अवस्था हो र केही पैसा जो भएको पनि अवस्था हो, किनभने धानसान बेचेर इत्यादि गरेर जो भएको अवस्था नै हो। त्यस्तो बेलामा यो फुड फेस्टिभल भन्नुभयो, खानाको परिकार प्रदर्शन गर्ने भन्नुभयो, यो साह्रै राम्रो कुरा पनि हो। किनभने एउटा भेगकोले अर्को भेगको ठाउँको मान्छेको चाहिँ खानाको परिकार कस्तो हुन्छ भन्ने पनि प्रायःलाई थाहा छैन होइन।
एकदमै।
मान्छे पूर्वको मान्छे गएर रारा जान पऱ्यो भने बाटोमा यदि चाहिँ त्यहाँको चाहिँ लोकल खाना खानु पऱ्यो भने उसलाई अप्ठ्यारो लाग्न पनि सक्छ होइन। तर यस्ता फेस्टिभलहरू चाहिँ बनाइदियो भने यो फलाना ठाउँमा यस्तो चिज पाइन्छ है भनेर भन्ने एउटा प्रवर्धन गर्ने कुरा पनि हो। एकदमै राम्रो चाहिँ कुरा गर्नुभयो। अब त्यो बाहेक, फुड फेस्टिभल बाहेक हामीले मुख्य प्राथमिकतामा के चिजलाई राखेका छौँ?
अहिलेको प्रमुख प्राथमिकता भनेको जस्तो हाम्रो चाहिँ बाँके राष्ट्रिय निकुञ्ज एउटा रहेको छ। यसमा राष्ट्रिय निकुञ्जले बाघ संरक्षण त गर्यो, तर पर्यटन प्रवर्धन भएको छैन। त्यसमा अब होटल व्यवसायहरूको पनि त्यहाँ होटल व्यवसाय पनि स्पष्टमा फस्टाउनु पर्ने परिस्थिति छ। र यो महोत्सवको प्रमुख उद्देश्य भनेको मैले स्पष्ट रूपमा अघि नै भनि पनि सकेँ, सबै हाम्रो क्षेत्रभित्र रहेका जनजाति, विभिन्न जात, संस्कृति, कला संस्कृतिको सम्वर्धन प्रवर्धन पनि गर्ने, लुकेर रहेका कला संस्कृति पनि उजागर गर्ने र उक्त महोत्सवबाट आर्जित रकममा फेरि केही हामीले सामाजिक उत्तरदायित्व पनि वहन गरेका छौँ। त्यो रकमबाट हामीले शिक्षा, स्वास्थ्य, खेलकुदमा पनि लगाउने स्पष्ट नीति अन्तर्गत भर्खरै मात्र हामीले शिक्षामा केही क्याम्पस र केही स्कुलहरूमा हामीले अति गरिब ज्यानदार विद्यार्थीहरूलाई 6वटा स्कुलको हामीले 14जना विद्यार्थीहरूलाई हामीले छात्रवृत्ति कार्यक्रम पनि छात्रवृत्ति दिइसकेको परिस्थिति छ। केही कलेजहरूलाई हामीले सिसी क्यामेरा त्यहाँ भएका पुस्तकहरू किनेर दिने कार्य पनि सम्पन्न भइसकेको छ। र स्वास्थ्यमा हामीले अब भर्खरै अब आउँदै जाडोमा पनि हामीले केही गरिब वृद्धहरूलाई कम्बल, औषधि उपचार गर्ने एउटा कार्यक्रम पनि ल्याइसकेको स्थिति छ। र खेलकुदमा हामीले विभिन्न खेलकुद जस्तो अपाङ्ग क्रिकेट प्रतियोगिता भएको थियो, त्यसमा पनि हामीले सहयोग गरेका छौँ। र अहिले अन्तर्राष्ट्रिय खेलकुद कोहलपुरमा राष्ट्रिय क्रिकेट प्रतियोगिता कोहलपुरमा हुँदैछ, त्यसमा कोहलपुर उद्योग वाणिज्य सङ्घ सहआयोजकको रूपमा पनि प्रस्तुत भएको छ। त्यसमा हुने खर्चदेखि लिएर सम्पूर्ण त्यहाँको निर्माणमा हामी द्रुत गतिमा अहिले लागेका छौँ। प्रचार प्रसारमा पनि हामी लागेका छौँ, यसलाई सम्पन्न गर्नुपर्छ भनेर लागेका छौँ। र महोत्सव लगाउने मात्रै हाम्रो उद्देश्य नभई केही सामाजिक उत्तरदायित्व पनि हामीले वहन गर्नुपर्छ भनेर यिनी कामहरूमा हामी लागेका छौँ र यिनी आर्जित रकमबाट हामीले मूल यिनी कामहरू गर्ने उद्देश्य पनि लिएका छौँ र व्यवसायहरूलाई दिने तालिम, लेखा तालिमदेखि लिएर व्यवसायहरूलाई जागृति गराउने, सरकारको नीति कार्यक्रमका कुराहरू हामीले व्यवसाय मित्रहरूलाई बोलाएर हामीले अन्तर्क्रियाहरू गर्ने जस्ता कार्यहरू चाहिँ हामीले अगाडि बढाएका छौँ।
अब यिनी त भए तपाईँको खेलकुददेखि लिएर कलाकार उत्पादन गर्नेदेखि लिएर धेरै कुराहरू चाहिँ यहाँले भन्नुभयो। हामीले उद्योगमा उत्पादन भएका सामग्री, खास गरी उद्योग वाणिज्य सङ्घले लगाउने जुन महोत्सव हो, यो महोत्सवमा हाम्रा चाहिँ यस्ता यस्ता चिजहरू चाहिँ हाम्रो उद्योगमा चाहिँ उत्पादन हुन्छन् है भनेर प्रदर्शन गर्ने हो, होइन?
एकदम।
भनेपछि कस्ता कस्ता उद्योगले चाहिँ कस्ता कस्ता सामग्रीहरू चाहिँ प्रदर्शन गर्दैछन् त?
अहिले हाम्रो
नजिकै छ अब समय।
यसमा के छ भने जस्तो सबभन्दा ठुलो उद्योगको रूपमा रहेको हाम्रो शिखर पलाईले घर निर्माणका आवश्यकता सामग्रीहरूको चाहिँ प्रदर्शन प्रत्येक महोत्सवमा गर्दै आउनुभएको छ। अझ यसपटक विस्तृत रूपले उहाँ डेमोन्स्ट्रेसन गर्ने सोचमा हुनुहुन्छ र हाम्रो खाद्य सामग्रीहरू भए र हामीले यो सार्क राष्ट्रका केही स्टलहरू पनि हामीले ल्याउने तर्खरमा छौँ।
कुन कुन कन्ट्रीका?
हाम्रो जस्तो पाकिस्तान, भारत, बङ्गलादेश, जस्तो पाकिस्तानको लेदरको धेरै राम्रो बजार रहेछ, जस्तो अहिले यो चाहिँ सुतीको कपडाहरूमा बङ्गलादेश धेरै अगाडि फड्को मारिसकेको परिस्थिति छ र यसमा हाम्रो अहिले जुन प्रविधिको जमाना छ, यो प्रविधिका विभिन्न कृषि औजारदेखि लिएर आधुनिक प्रविधिको पनि त्यहाँ तपाईँहरूले स्टल र हेर्न पाउने र किन्न पाउने पनि व्यवस्था मिलाउने हामीले सोच गरिसकेको परिस्थिति छ र अहिले हाम्रो सम्पर्क छ। अझ हामी आफ्नो महोत्सवलाई अब अगाडि बढाउन केही समयपछि त अब तीव्र गतिमा युद्ध स्तरमा अगाडि बढाएर यो सबै पहिलाको भन्दा फरक किसिमले महोत्सव लगाउने सोचमा पनि छौँ अहिले।
अनि यहाँले महोत्सव लगाइरहँदा हाम्रो चाहिँ यस क्षेत्रका चाहिँ व्यवसायीहरू, यस क्षेत्रका उद्योग वाणिज्य सङ्घका अध्यक्षहरूको एउटा कुरा पनि पोहोर सालतिर चाहिँ अलिकति बढिया पनि थियो, जस्तो पोखराबाट सिधै यहाँ चाहिँ फ्लाइट किन नआउने, जहाज भनौँ न हवाईजहाज चाहिँ पोखराबाट यहाँ किन नआउने, अथवा सौराबाट चितवनबाट चाहिँ भरतपुरबाट यहाँ चाहिँ किन नआउने, त्यसपछि अन्य ठाउँबाट चाहिँ जनकपुरबाट चाहिँ यहाँ किन नआउने भन्ने पनि कुराहरू चाहिँ नि आइरहेका थिए। ती कुरा चाहिँ अगाडि बढे केही भयो?
यसमा योभन्दा अगाडिको एउटा कार्यक्रममा मन्त्रीज्यूसँग, पर्यटन मन्त्री, नागरिक उड्डयन मन्त्रालयको मन्त्रीज्यूसँग कुरा भएको, यो जुन उहाँहरूले घोषणा पनि गर्नुभएको पोखरा नेपालगञ्ज, नेपालगञ्ज दिल्ली, यी उडान अहिलेसम्म भएको परिस्थिति छैन। हामीले घचघच्याइरहेको परिस्थिति छ। उहाँहरूले प्राविधिक समस्या देखाइराख्नु भएको छ। अब यो घोषणा मात्रै गर्ने, यसलाई लागू गर्नेतिर उहाँहरू लाग्नुपर्छ भन्ने मैले उहाँलाई अनुरोध पनि गर्न चाहन्छु यही बिजनेस टेलिभिजनबाट। र जस्तो नेपाल दिल्लीको उडान भएमा कति सुविधा हुन्थ्यो होला, जस्तो नेपालगञ्ज र पोखरा भएमा त्यहाँको पर्यटन प्रवर्धन कति हुन्थ्यो, शुक्रबार गएर शनिबार घुमेर आउँथ्यो, त्यहाँको पर्यटन प्रवर्धनलाई एकदमै टेवा पुग्थ्यो। यो मैले पर्यटन मन्त्रीजीलाई भने, अनुरोध पनि गरेँ टिभी मार्फत, यो जुन तपाईँहरूले घोषणा गरेको जुन उडान छ यो तुरुन्त सुचारू गर्न पनि मैले अनुरोध गर्न चाहन्छु। यो भएमा यहाँको आर्थिक गतिविधि लगायत पर्यटन प्रवर्धनमा पनि यसले ठुलो टेवा दिने थियो।
हो, जस्तो हामीले गत वर्षहरूमा पनि यो प्रदर्शनमा आएका व्यवसायहरूलाई, जस्तो सार्क कन्ट्रीबाट आएका व्यवसायहरूलाई हामीलाई दिल्लीबाट डाइरेक्ट फ्लाइट भएको भए, नेपालगञ्ज भएको भए धेरै सजिलो हुन्थ्यो। हामीले पश्चिम क्षेत्र कभर गर्ने थियौँ। पश्चिम क्षेत्रमा थुप्रै चाहिँ महोत्सवहरू लाग्दा रहेछन्। यी महोत्सवहरूमा हाम्रो चाहिँ राम्रो व्यापार भयो, राम्रो चाहिँ बिजनेस भयो, एकदम हामी खुसी छौँ। हामीले ल्याएका सामग्री सिद्धिसके, तर हामीलाई चाहिँ फ्लाइटकै साह्रै समस्या भयो। हामी अब यहाँबाट चाहिँ बसबाट हामी काठमाडौँ जानुपर्छ, काठमाडौँबाट फेरि वेट गरेर हामी चाहिँ धेरै समयपछि मात्रै दिल्ली अथवा अन्य चाहिँ ठाउँमा चाहिँ जानुपर्छ भनेर उनीहरूले गुनासो गरेको अवस्था थियो। र तपाईँहरूको उद्योग वाणिज्य सङ्घका चाहिँ अध्यक्षहरूको एउटा टोलीले यो पोखराबाट र दिल्लीबाट यस्तो खालको चाहिँ फ्लाइटहरू यो हुनुपर्छ भनेर एउटा आवाज पनि उठाउनु भएको थियो।
एकदमै।
र यहाँहरूले चाहिँ मन्त्रीसँग मात्रै भन्नुभयो, अब त्यो कार्यान्वयन चाहिँ हुने सम्भावना छैन।
अब यसमा हामी लागिरहेको परिस्थिति छ, यसमा कार्यान्वयन गर्नुपर्छ। उहाँहरूले प्राविधिक समस्या देखाउनु भएको छ। अहिले केही प्राविधिक समस्याहरू यो कारणले गर्दा अलिक ढिलो भएको, तर हामी चाहिँ गर्छौँ। यो चाहिँ साह्रै राम्रो कुरो हो। यो भयो भने तपाईँ आर्थिक गतिविधि र यातायात भनेको त यो साधन स्रोत भनेको त एकदमै महत्त्वपूर्ण हो नि त। हो, एकदम त्यो महोत्सवको बेलामा हाम्रो सार्क कन्ट्रीबाट आएको व्यवसायी मित्रहरूलाई समस्या त परेकै हो नि। उहाँहरूको दिल्लीबाट नेपाल उडान भइदिए यो पश्चिम क्षेत्रको पुरै महोत्सव उहाँहरूले कभर गर्न सक्नुहुन्छ।
यो एकदम नभई नहुने, नेपाल अन्त दिल्लीको उडान त तत्काल हुनुपर्छ पनि मैले भन्न चाहन्छु। र अब हामी सम्पूर्ण यस क्षेत्रका वाणिज्य सङ्घका अध्यक्षज्यूहरूको एउटा बैठक राख्ने सोचमा पनि छौँ र यो कुरालाई हामीले छिटोभन्दा छिटो गराउनुपर्छ भने हामी डेलिगेसन पनि जाने तर्खरमा छौँ। र त्यसपछि पनि भएन भने कस्तो चरणको आन्दोलन गर्नुपर्ने हो, कस्तो खालको दबाब दिनुपर्ने हो, त्यो पनि हामीले एउटा सोच बनाएर हामी सम्पूर्ण एक भएर यसमा यो चाहिँ जुन किसिमको चाहिँ यो हाम्रो माग थियो यो सम्बोधन हुनुपर्छ भनेर हामी सबै एकमत भएर लाग्ने पनि अब हामीले केही यो महोत्सव सिद्धिने बित्तिकै यिनी कार्यतिर हामी चाहिँ अगाडि बढ्छौँ भनेर मैले हजुरलाई भन्न चाहन्छु।
सो महोत्सव गरिरहँदा महोत्सवमै पनि हामीले हाम्रा त निकै पर्यटन स्थलका धनी छौँ हामी।
एकदम।
बाँके राष्ट्रिय निकुञ्ज छ जहाँ चाहिँ बाघको सङ्ख्या प्रत्येक वर्ष बढेको बढै छ। त्यस्तै चाहिँ तपाईँको नजिकै बर्दिया राष्ट्रिय निकुञ्ज छ ठाकुरद्वारामा, त्यो पनि प्रत्येक वर्ष बाघको सङ्ख्या बढेको बढै छ। त्यहाँ गैँडाहरू पनि छ र अन्य जनावरहरू पनि त्यहाँ चाहिँ हात्तीदेखि लिएर चाहिँ थुप्रै जनावरहरू देख्न पाइन्छ त्यहाँ। त्यस्तै अब शुक्लाफाँटाकै कुरा गरौँ होइन, अब बाह्रसिँगेहरूको चाहिँ नेपालकै प्रसिद्ध बाह्रसिँगे पाइने ठाउँ हो। त्यहीँनिर गुलेरियामा चाहिँ तपाईँ कृष्णसार छ, विश्वकै दुर्लभ चाहिँ वन्यजन्तु सूचीकृत भएको। देखि यस्ता चिजहरू चाहिँ हामीले देखाउन सकिरहेको छैनौँ। हामीले महोत्सवमै पनि यिनी प्याकेज चाहिँ बनाएर हामीले अगाडि बढाउन सक्दैनौँ।
एकदम राम्रो कुरा गर्नुभयो। यसमा हामीले बाँके राष्ट्रिय निकुञ्जसँग अहिले कोअर्डिनेसन गरेको परिस्थिति छ। हाम्रो महोत्सवमा आउनुभएका दर्शकहरूलाई गाडीको व्यवस्था गरेर हामीले बाँके निकुञ्जमा जस्तो बाघ विभिन्न किसिमका जनावर देखाएर ल्याउने एउटा प्याकेज प्रोग्राम बनाउने सोचमा छौँ। त्यो हाम्रो उहाँहरूसँग कुराकानीको अवस्थामा छ, कति सम्भव हुन्छ। यसमा चाहिँ एकदम हजुरले राम्रो प्रश्न गर्नुभयो। यो एउटा पर्यटन प्रवर्धनको निम्ति र बाँके राष्ट्रिय निकुञ्जको पहिचानको निम्ति यो गर्नुपर्छ भनेर हाम्रो राष्ट्रिय निकुञ्जका सरहरूले पनि भन्नुभएको परिस्थिति छ। यसमा चाहिँ हामीले प्याकेजको रूपमा बनाएर कम पैसामा गाडीमा राखेर त्यो ट्र्याकिङ गरेर ल्याएर दर्शकहरूलाई मेला परिसरमा छोड्ने व्यवस्था मिलाउन चाहिँ हाम्रो कुराकानी अगाडि बढेको परिस्थिति छ।
भनेपछि यो छिट्टै हुन्छ भन्नेमा हामी ढुक्क छौँ।
एकदम यो यही महोत्सवमा हामीले यो जुन तपाईँले सोधेको प्रश्न र तपाईँ स्वयं त्यसमा सहभागी हुन पाउनुहुन्छ भन्ने मैले विश्वास पनि दिलाउन चाहन्छु हजुरलाई।
हामी कतै न कतै ओझेलमा परेका छौँ चक्रजी, जस्तो यहाँलाई लाग्दैन? किनभने यही चिज, यही निकुञ्ज तपाईँको सौराको चितवनको निकुञ्ज चाहिँ असाध्यै फस्टाउने, तर यही चिज भनौँ न ठाकुरद्वारा, त्यसपछि यो बाँके निकुञ्ज यो चाहिँ फस्टाउन नसक्ने, यो चाहिँ सबै फायर लाइन पनि तयार भइसक्यो, सबै पूर्वाधार पनि तयार भइसक्यो, अनि तपाईँको बर्दिया त उहिलेदेखि पूर्वाधार चाहिँ तयार भइसकेको हो। बेला बेला चाहिँ तत्कालीन शासक चाहिँ राजा होइन ज्ञानेन्द्र, राजा वीरेन्द्रहरू आएर बस्ने पनि ठाउँ हो त्यो होइन, सिकार खेल्नेदेखि लिएर चाहिँ उहाँहरूको चाहिँ के आफ्ना चाहिँ के गतिविधिहरू चाहिँ भइराख्ने पनि ठाउँ हो।
एकदम।
भनेपछि हामीले किन प्रचार प्रसार गर्न सकेनौँ कि, अथवा यसलाई चाहिँ अगाडि ल्याउन सकेनौँ कि, अथवा हामी त्यो सिन्डिकेट तोड्न सकेनौँ कि, कहाँनिर कमी हो हाम्रो?
यसमा सर्वप्रथम त मैले के भन्न चाहन्छु भने प्रचार प्रसारको कमी देख्छु, एक नम्बर। दुई नम्बर, आउने पर्यटकलाई दिने सुविधा, होटल व्यवसाय पनि त्यसमा स्पष्ट रूपमा ठुला राम्रा खालका होटल पनि हुन जरुरी देख्छु र प्रचार प्रसार प्रमुख। दोस्रोमा पर्यटकहरूलाई बास बस्न, खान, हिँड्न डुल्ने यो व्यवस्था पनि मिलाउन जरुरी छ। यसमा केही हामी पश्चिम क्षेत्रको जस्तो ठाकुरद्वारा, अब कच्ची बाटो छ, ठाकुरद्वारा जाँदा धेरै 8-10 किलोमिटर कच्ची हिँड्नुपर्ने या समस्याहरू पनि छन्। त्यस्तै अब कोहल यो बाँके राष्ट्रिय निकुञ्जमा चाहिँ अहिले प्रचार प्रसारको कमी पनि देखिरहेको छु र होटल प्रबन्धन, होटल व्यवसायहरूको अलिक कमी मैले देखेको छु। यिनै कारणले गर्दा यो हामी अलिकति पछाडि परेको जस्तो देखिन्छ। यसमा नेपाल सरकार, हामी स्थानीय उद्योग वाणिज्य सङ्घ, स्थानीय सरकारका सबै जागरुक भएर यसको प्रचार प्रसार र पर्यटन वर्ष राखेर पर्यटन प्रवर्धनको निम्ति विशेष खालको योजना बनाएर अगाडि लानुपर्छ र यो क्षेत्रमा पर्यटन प्रवर्धनको निम्ति एकदम राम्रो पकेट एरिया छ। कृष्ण सागर हेर्नुहुन्छ तपाईँ, ठाकुरद्वारा जानुहोस्, जङ्गल सफारी राम्रोसँग गर्न सक्नुहुन्छ। अब बाँके राष्ट्रिय निकुञ्जमा अहिले बाघ एकदम तीव्र गतिमा बढेको परिस्थिति छ। यिनी सबै र लाई अगाडि लाने गरेर एउटा प्याकेजको रूपमा सबै यो बाँके बर्दियामा भएका राजनीतिक दल, स्थानीय सरकार, यहाँ भएका सङ्घ संस्था एक भएर एउटा पर्यटन जस्तो रारामा पर्यटन वर्ष भनेर त्यहाँको सरकारले स्पष्ट गर्यो, त्यस्तै किसिमले यहाँ पनि गर्न जरुरी देखेको छु। यो गर्नुपर्छ भन्ने कुरा मैले स्थानीय निकायका प्रमुख र सबै सङ्घ संस्थालाई भनेर यो एउटा कार्यक्रम राख्नु जरुरी छ र त्यो कार्यक्रमबाट हामीले आफ्नो क्षेत्रको विकास, पर्यटन प्रवर्धनको निम्ति बृहत मात्रामा प्रचार प्रसार गर्ने र सबै हाम्रो ठाउँमा यो छ भनेर देश विदेशमा पुर्याउन सक्ने खालको एउटा कार्यक्रम राख्न पर्ने पनि मैले देखेको छु भन्दै अब यो पर्यटन प्रवर्धनको निम्ति मैले र आफ्नो वाणिज्य सङ्घले गर्नुपर्ने कुनै पनि ठाउँमा पछाडि नपरेर अगाडि बढेर यो चाहिँ जुन किसिमको चाहिँ यो पर्यटन प्रवर्धन छ यो एकदमै राम्रो कुरा छ।
हामी कार्यक्रमको अन्तमा छौँ चक्रजी। अब अन्तिममा यो महोत्सव सफल पार्नका निम्ति सम्बन्धित निकाय र आम नागरिकलाई के भन्न चाहनुहुन्छ?
यो कोहलपुर उद्योग वाणिज्य सङ्घको पाँचौँ महोत्सव भए तापनि कोहलपुर क्षेत्रभित्र रहनुभएका सम्पूर्ण राजनीतिक दल, मेयर, उपमेयर, सरकारी पक्ष, उद्योगी, व्यवसायी, आमा बुवाहरू सबैको यो महोत्सव हो। यो सफल बनाउनमा उहाँहरू सम्पूर्णको भूमिका त्यति नै रहन्छ र उहाँहरूको सम्पूर्ण, मैले भनिहालेँ नि, कोहलपुरवासीको एउटा महोत्सव, यो कोहलपुरको महोत्सव भन्ने सोच्नुपर्छ र सबैको सहयोगको मैले अपेक्षा पनि गर्न चाहन्छु र यो महोत्सव अहिलेसम्म लागेको महोत्सवमा अझ फरक किसिमले लगाउन खोजिरहेको परिस्थितिमा सबैको सहयोगको मैले अपेक्षा पनि गर्न चाहन्छु र उहाँहरूप्रति मैले अनुरोध पनि गर्न चाहन्छु। सफलताको निम्ति उहाँहरूको एकदम नैतिक समर्थन, हरेक किसिमको सहयोग पाउनेछु भन्ने मैले विश्वास पनि लिएको छु र उहाँको सहयोग हुनेछ भन्ने पनि मैले उद्योग वाणिज्य सङ्घ कोहलपुरले ठानेको छ।
हवस् त दर्शकवृन्द, बिजनेस प्लस टेलिभिजनको प्रस्तुति कार्यक्रम अर्थविशेषको निर्धारित समय सकिएको छ। अर्को अङ्कमा फरक विषय लिएर उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। नमस्कार।